आज हामी आर्थिक र पैसाको बारेमा बाइबलका 12 पदहरू र खण्डहरू हामी हेर्नेछौँ। नम्बर 1 मा हितोपदेश 13:11, बेइमानीसँग कमाएको धन घट्दै जान्छ, तर अलि अलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ। 2, व्यवस्था 8:18, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। 3, हितोपदेश 21:20, बुद्धिमान मानिसको घरमा उत्तम भोज र तेल मौजुद हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएको सबै उडाउँछ। 4, मलाकी 3:10, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर प्राप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 5, हितोपदेश 10:4, अल्छे हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछन्, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्। 6, हितोपदेश 3:9 र 10, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको औगटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मखले चुलिएर पोखिनेछन्। 7, फिलिप्पी 4:19, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। 8, मत्ती 6:20 र 21, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैनन्, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। 9, मर्कुस 12:43 र 44, आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाए, किनभने सबैले आआफ्नो प्रशस्तबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रबाट आफ्नो सारा जीविका नै अर्पण गरी। 10, लुका 6:38, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँती खाँती बेसरी हलाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनुहुनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। उपदेशक 10:19, खुसियालीको लागि भोज तयार गरिन्छ र दाखमद्यले जीवनलाई आनन्दित तुल्याउँछ, तर पैसाले नै हर कुरा सुल्झ्याउँछ। 12, यशैया 1:19, यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशका असल असल कुरा खान पाउनेछौ। यो ख्रीष्टको वचन हो। परमेश्वरलाई महिमा भएको होस्। म आशा गर्छु आजको यो आर्थिकको बारेमा बाइबलका पदहरूबाट यहाँहरूको जीवनमा आशिष मिल्नेछ भनी म आशा नै विश्वास गर्दछु। वचन सुनाइ र पढाइमा परमेश्वरले सबैजनालाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। आमेन। र साथै जय मसीह।